लिएर म चाहिँ उपस्थित भइसकेको छु। कृपया मेरो भ्लगलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर हजुरहरूलाई के कस्तो लाग्छ हजुरहरूले कमेन्ट मार्फत बताइदिनु होला भन्न चाहन्छु। र अहिले म चाहिँ बाटोमा हिँड्दा हिँड्दै यसो भ्लग बनाउँदैछु र देख्न सक्नुहुन्छ है साथीहरू, यहाँनिर चाहिँ हाइवेमा चाहिँ गाडीहरू अत्याधिक मात्रामा छ है, दगुरिराखेको छ। अनि म चाहिँ टक्क यो हाइवेको साइडमा हिँड्दै हिँड्दै भिडियो पनि बनाउँदैछु। मलेसियाको यताको जे होस् वातावरणै खतरा हौ साथीहरू। यो यतातिरको यो ठाउँै कस्तो खतरा हो, खतरा क्या मलेसियाको। पुरै हरियाली हुन्छ, यस्तो लोभ लाग्दो हुन्छ हरियाली। कति धेरै गाडी आज जाममा छ यो बाटोमा। मलाई यहाँ पर बाटो क्रस गर्नु चाहिँ गाह्रो हुनुपर्ने भयो। किन होला गाइजहरू, आज त अति नै बढी छ त हौ गाडी त, जाममा त पुरै देख्छु त। कुती कुती मलेसिया। माथिल्लो साइडको चाहिँ गाडीको जाम साथीहरू, अगाडि यति नै छ, पछाडि त्यति नै छ गाडीको जाम। ल गाइजहरू, यहाँबाट मलाई बाटो क्रस गर्नुलाई चाहिँ आज चाहिँ साह्रो गाह्रो पर्ने भयो। देख्नु न यहाँनिर हेर्नुहोस् त गाइजहरू, यहाँनिर यति धेरै गाडीहरू छ। अनि यो गाडीको त्यो कतिखेर क्रस गरेर सक्नु यो यत्रो धेरै। अब यहाँनिर क्रस गर्ने ठाउँ त छ हो, तर यति धेरै गाडीहरू आउँदैछ। एक, दुई, तिन। यस्तो स्लोमा छ फेरि गाडीहरू, बाइक पनि आउँदैछ फेरि। अलिकति म चाहिँ बाटो क्रस गरेर पनि यता वारिपट्टि आइसकेको छु है साथीहरू। टक्क अनि यतातिरको यो यसो रुख बिरुवाहरू हेर्छु, पुरै हरियाली देख्छु। अनि टक्क मलाई भिडियो खिच्नु मन लाग्छ हो, अनि खिचिदिइहाल्छु। यता हेर्छु हरियाली, उता हेर्छु हरियाली होइन। हरियाली देखेँ कि मलाई चाहिँ फेरि भिडियो बनाउनु मन लागिहाल्छ। यो माथिल्लो साइडमा चाहिँ होटल छ साथीहरू। यो चाहिँ भनेको होटल हो है। ट्याक्कै यो होटल म्याजेस्टिक भन्छ होला। म यहाँबाट बाटो क्रस गरेर पारिपट्टि जानुपर्ने हुन्छ है साथीहरू। ल ठ्याक्कै म यो होटलको अगाडिपट्टि आइसकेको छु। ठ्याक्कै यो माथिल्लो साइड चाहिँ होटल है साथीहरू, होटल। ठ्याक्कै म होटलको अगाडिको भागमा हिँड्दैछु। अनि देख्न सक्नुहुन्छ यहाँनिर एकदमै मान्छेहरू चाहिँ छँदै छैन, हिँड्ने मान्छे सबै गाडीमा मात्रै छ। हिँड्ने मान्छे भनेको चाहिँ म एक खुट्टा मात्रै छु म एक्लै। यसरी हिँड्ने भनेको चाहिँ ल हिँड्दैछु साथीहरू, म हिँड्दैछु है। ल गाइजहरू, भ्युज हेर्नुहोस् है, भ्युज हेर्नुहोस्। यो हो नि त असली दृश्य भनेको होइन साथीहरू। ट्याक्क मेरो पारिपट्टिको भागमा देख्न सक्नुहुन्छ, अत्यन्तै सुन्दर श्रृङ्गारिएर हो, धपक्कै बलेको छ है अहिले त्यो पल्लोपट्टिको। त्यसमा चाहिँ अब होटलहरू पनि छ मुनि, त्यसको अन्डरग्राउन्डमा ट्रेनको बाटो छ है, ट्रेन स्टेसन पनि छ त्यहीँभित्र छ है, सबै कुरो छ त्यहीँभित्र। खतरा डिजाइन गरेर बनाएको छ यो चाहिँ। गाडी त्यति नै छ आज त, अति अति नै बढ्यो गाडीको चाप चाहिँ आज बढी नै देखेँ मैले यो बाटोमा। सधैँको तुलनामा आज चाहिँ बढी नै हो है साथीहरू। यो गाडीहरू चाहिँ आउने जाने आउने जाने, पल्लोपट्टिबाट फर्किने भइरहेको छ। र ठ्याक्कै यहाँभित्र चाहिँ शीतल, ठ्याक्कै शीतलमा पसिसकेको छु म चाहिँ यो। अब यहाँभित्र चाहिँ भिडियोहरू बनाउनु चाहिँ मिल्थ्यो मिल्दैन थियो, म चाहिँ बनाइदिएको छु। अहिले मिलेन भने एकछिनमा फ्याँकी पनि दिने हो। यता हाम्रो सरले चाहिँ फ्ल्यागलाई फोल्ड गर्दै हुनुहुन्छ। ल आज चाहिँ यस्तो यो भित्रै पनि म पसेर भिडियो बनाइदिँदैछु है साथीहरू। भित्र पस्नु पाएको मिल्ने रहेछ, त्यही पस्नु मिल्ने भएकोले गर्दाखेरि चाहिँ म चाहिँ पसेर भिडियो बनाउँदैछु। टक्क बनाउनु मिल्ने जति चाहिँ म बनाइहाल्छु है, बनाउनु मिल्ने जति चाहिँ बनाएर म देखाउने प्रयास गरिहाल्छु है। बनाउनु मिल्दाखेरि त छोड्ने होइन नि होइन साथीहरू, करायो भने चाहिँ निस्किएर फाँडी हानिदिने हो यहाँबाट, नत्र चाहिँ यसरी साथीहरू, यस्तो रमाइलो दृश्यहरू अवलोकन गर्दै म चाहिँ अगाडि बढिरहेको छु। मेरो यात्रालाई अगाडितिर कन्टिन्यू गर्दैछु। अब यहाँबाट म भित्र पस्दैछु। यहाँबाट भित्र, यहाँ भित्र पनि भित्र गएर चाहिँ म यहाँ भित्रको माहौलहरू देखाउने छु है तपाईँहरूलाई म साथीहरू। गाडीहरू टिटी टाटाटाट गर्दैछ, किन होला पुरै। अनि यहाँनिर चाहिँ गाडीहरू बाटो क्रस गर्नुपर्ने रहेछ क्या यहाँनिर पनि। अब यो गाडीको पछाडिबाट चाहिँ म चट्टै बाटो क्रस गरिदिएको। ल, एकदमै खतरा ठाउँमा आइपुगेँ है साथीहरू म। ल गाइजहरू, अहिले म ठ्याक्कै यो आएको ठाउँ चाहिँ ठ्याक्कै यो मस्जिदको अगाडि आइपुगिसकेको छु है म चाहिँ ठ्याक्कै। र मस्जिदको ठ्याक्कै अगाडिको भागमा चाहिँ अत्यन्तै सुन्दर यो चाहिँ अब ठाउँ देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै सुन्दर लाग्यो। त्यही भएर मैले चाहिँ यहाँनिर भिडियोहरू बनाउँदैछु टक्क। अनि यसको यो ठ्याक्कै मेरो पछाडिपट्टिको भागमा देख्न सक्नुहुन्छ, यो अत्यन्तै सुन्दर तरिकाले निर्माण गरिएको एउटा केही चिज छ है। त्यस्तै अनि यहाँनिर भुइँमा पनि देख्न सक्नुहुन्छ टक्क यहाँनिर चाहिँ ट्याक्कै। अनि यहाँ भित्रको भागमा भने चाहिँ मस्जिद छ। अनि मस्जिदमा चाहिँ अहिले टक्क अल्लाहु अकबर भन्दैछ। ठ्याक्कै म हल्का भित्रसम्म चाहिँ जान्छु, अनि भित्र गएर चाहिँ मस्जिदभित्र पनि पस्दैछु अहिले म चाहिँ। अनि मस्जिदभित्र पसेर चाहिँ भिडियो बनाउनु मिलेछ भने म बनाउँछु होइन साथीहरू। ल म चाहिँ यहाँबाट भित्र मस्जिदतिर जाँदैछु। टक्क म चाहिँ अब भित्र मस्जिदमा पुगेर भित्रै चाहिँ पस्दिनँ है, टक्क यो बाहिर बाहिर चाहिँ घुम्नु मिल्छ जस्तो लाग्छ मलाई। अनि टक्क यो जति घुम्नु मिल्छ त्यतितिर चाहिँ घुम्ने, म भित्रैसम्म चाहिँ जान्न, किनभने भित्रतिर चाहिँ पस्नुको लागि मिल्दैन होला। भिडियो बनाउनु पनि मिल्छ मिल्दैन भन्ने हो, त्यो पनि म हल्का बनाउँदैछु यो बाहिर बाहिरतिरको टक्क। अहिले चाहिँ फेरि रमजानको समय छ नि त यतातिर होइन, मुस्लिम समुदायको चाहिँ अहिले चाहिँ अब महान चाड है, नेपालको चाहिँ दसैँ तिहार भन्ने जस्तो। अनि अहिले चाहिँ यताको चाहिँ रमजान चलिरहेको छ। अनि अहिले आज चाहिँ कति दिन भयो भनेपछि बिहिबारबाट सुरु होला, बिहिबार कि शुक्रबारदेखि सुरु भएको, अनि शनिबार आइतबार, आज सोमबार हो, 4-5 दिन भयो, 4-5 दिन भइसक्यो कि रमजान सुरु भएको पनि। अनि अहिले यहाँनिर चाहिँ पुरै मुस्लिमहरू चाहिँ यतिखेर चाहिँ सबैजना अहिले खानाहरू खाँदैन क्या, यो समयमा चाहिँ खाना खानु मिल्दैन उनीहरूले। अनि अहिले उपास भन्छ कि उपवास के भन्छ होइन, उनीहरू चाहिँ अहिले त्यो बसिराखेको हुन्छ। अनि यो समयमा चाहिँ खानु मिल्दैन। अनि जति पनि मुस्लिम समुदायकोले अब जति पनि यो रमजान मनाउनुहुन्छ उहाँहरूलाई सबैलाई ह्याप्पी रमजान भन्न चाहन्छु है यसै भिडियोबाट पनि है। ल यतातिरको दृश्यहरू चाहिँ यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले टक्कै। अनि यहाँभित्र चाहिँ भिडियोहरू बनाउन चाहिँ मिल्दो रहेछ यहाँनिर चाहिँ मिल्नु चाहिँ टक्क। अनि यहाँनिर चाहिँ मान्छेहरू पनि छ क्या यहाँनिर चाहिँ। ल देख्न सक्नुहुन्छ यतातिरको दृश्यहरू चाहिँ तपाईँहरूले। ल यहाँनिर चाहिँ धेरैजना भिजिटरहरू पनि है, पर्यटकहरू पनि आएको रहेछ यहाँनिर चाहिँ। ल ट्याक्कै यहाँनिर अगाडिको दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर चाहिँ। यसरी क्यामेराहरू नि बोकेर टक्क आउनुभएको रहेछ, चाइनिजहरू जस्तो लाग्यो है। सबै यहाँनिर बसिराख्नु भएको छ। ल यहाँनिर चाहिँ के भनेपछि यहाँ माथि पस्नु पनि मिल्छ के र, तर त्यसको लागि चाहिँ के गर्नुपर्छ यहाँनिर चाहिँ। ए तर यहाँ माथि पस्नुको लागि चाहिँ सबै चेन्ज गर्नुपर्ने रहेछ कि, सुजहरू फुकालेर यहाँ राख्नुपर्ने रहेछ। सुजहरू चेन्ज गरिसकेपछि यहाँनिर आउटफिट हुँदो रहेछ। अनि यहाँनिर चाहिँ छोरा मान्छेको लागि चाहिँ अब त्यो हाफ प्यान्ट लाउनेहरूको लागि चाहिँ त्यो लुङ्गी फुल चाहिँ हुनुपर्ने रहेछ। अनि छोरी मान्छेहरूको लागि चाहिँ उयस्तो हो नि, यो देख्न सक्नुहुन्छ, यो रातो लगाएको त्यो छ, त्यो लगाउनु पर्ने रहेछ। म चाहिँ आज चाहिँ पस्दिनँ यहाँनिर। ल यहाँनिर चाहिँ टुरिस्टहरू हुनुहुन्छ है थुप्रो।
अनि यहाँनिर चाहिँ बाहिर चाहिँ पसलहरू पनि राख्नु भएको रहेछ। अनि यहाँनिर चाहिँ आइसहरू, पानीहरू है बेच्नुको लागि राख्नु भएको रहेछ हाम्रो साथीहरूले। तिर्खा लाग्यो भने चाहिँ टक्क यहाँनिर पानीहरू पिउने। ल यतातिरको चाहिँ दृश्यहरू साथीहरू यस्तै छ है यहाँनिर। गाइजहरू म चाहिँ यो माथिल्लो तलामा चाहिँ नपसेको आज चाहिँ, अनि अरू बेला कुनै दिन आएर म पस्ने छु। त्यहाँ माथि पनि पसेको चाहिँ म पस्यो भने भिडियो चाहिँ बनाउने छु माथि पसेर पनि। आज चाहिँ पसिनँ। अनि म तपाईँहरूलाई माथिल्लो साइडको पनि दृश्यहरू देखाउने छु है तपाईँहरूलाई। गाइजहरू तपाईँहरूले अगाडिको दृश्यहरू चाहिँ अत्यन्तै सुन्दर अनि अत्यन्तै आकर्षक देख्न सक्नुहुन्छ है साथीहरू। आमामामामामामा, यो हो नि त साथीहरू दृश्य भनेको होइन, एकदमै हरियाली छ होइन, एकदमै सफा होइन, एकदमै ओहो अनि यस्तो हुनु पर्यो नि त दृश्य भनेको साथीहरू। एकदमै शान्त छ के हो। ल यस्तो बवाल छ है। म तपाईँहरूलाई तलैसम्म पुगेर सट्ट देखाउँछु ल। ल म यहाँबाट टक्क अब तपाईँहरूलाई म यो माथिल्लो साइडको पनि दृश्यहरू देखाउँछु साथीहरू है। दृश्यहरू एकदमै मस्जिदको दृश्यहरू एकदमै सुन्दर सफा है, एकदमै शान्त रहेको देख्न सक्नुहुन्छ तपाईँहरूले। टक्क अनि यो मस्जिदको बाहिरीपट्टिको भागमा चाहिँ म चाहिँ हिँडिरहेको छु टक्क। अनि यहाँनिरबाट चाहिँ भित्र यो माथि पनि पस्नु मिल्छ। यो टक्क यो देख्दै हुनुहुन्छ माथि यो घरमा पनि पस्नु मिल्ने रहेछ, तर म चाहिँ नपसेको है आज चाहिँ पसिनँ म। नेक्स्ट टाइम आएको बेलामा चाहिँ म यहाँ जरुर पस्नेवालामा छु। अनि म यो नेक्स्ट टाइम आएको बेलामा चाहिँ माथि पसेको पनि भिडियो बनाएर तपाईँहरूलाई देखाउने नै छु है साथीहरू। अनि अहिले चाहिँ आज चाहिँ म यो बाहिरै भागमा मात्रै हिँडिराखेको छु आज चाहिँ, बाहिरपट्टिको बाहिरतिरको मात्रै तपाईँहरूलाई म यो दृश्यहरू देखाउँदैछु।
ठक्क यहाँभित्र पनि पस्नु मिल्ने